ल्याउनु पाउने सामानहरूको विषयमा भन्सार नियम परिवर्तन भएको भनिएको छ। कस्तो किसिमको नियम परिवर्तन भयो, के के ल्याउन पाइन्छ, यो अहिलेको नयाँ व्यवस्था के छ?
अब यो नेपाल सरकारले अथवा अर्थ मन्त्रालयले जारी गर्ने गरेको यो भारी झिटीकुण्डा सम्बन्धी सूचना 2073 श्रावण 1 देखिबाट चाहिँ केही परिवर्तन भएको छ। विगतको 2071 सालको झिटीकुण्डाको सूचनालाई चाहिँ संशोधन गरी 73मा नयाँ ल्याइएको छ। यसमा धेरैजसो व्यवस्थाहरू पुराना नै कायम रहेको छ, तर केही कुराहरू नयाँ पनि देखिन्छ। र नयाँ र पुराना सबैलाई समेटी भन्नुपर्दा विदेशमा गएर फर्किने यात्रुहरूका लागि 6 महिनासम्म बसेका यात्रु अथवा 6 महिनाभन्दा बढी बसेका यात्रु अथवा 1 वर्षभन्दा बढी बसेका यात्रुहरूलाई विभिन्न खालको चाहिँ सुविधाहरू चाहिँ प्रदान गरेको छ भारी झिटीकुण्डा सम्बन्धी सूचनाले। यस अन्तर्गत जस्तो व्यक्तिले आफूले प्रयोग गरिआएका लुगाफाटो, उसको चाहिँ बर बिछौनाहरू, यस्तो चिजहरू चाहिँ भन्सार नतिरिकन ल्याउन पाइने व्यवस्था गरेको छ। त्यसै गरी उसले कोही बिरामी औषधि उपचार गरिराखेको छ, उसको औषधिहरू पनि उसले निःशुल्क ल्याउन पाउँछ आफूले प्रयोग गरिआएको औषधिहरू। त्यसै गरी इलेक्ट्रोनिक चिजमा टेलिभिजन बाहेक जस्तो एउटा ल्यापटप, एउटा मोबाइल जस्तो चिजहरू एक एक पिस यो भन्सार महसुल नतिरी ल्याउन पाउने व्यवस्था झिटीकुण्डा सम्बन्धी सूचनाले गरेको छ। त्यसै गरी टेलिभिजनको हकमा 1 वर्षभन्दा बढी बसेको अवधि छ भने विदेशबाट 1 वर्षभन्दा बढी अवधि नोकरी गरेर अथवा बसोबास गरेर फर्केको यात्रुको लागि, विशेष गरी नोकरी गर्न गएको यात्रुको सन्दर्भमा राज्यले व्यवस्था गरेको हो र उसलाई चाहिँ 32 इन्चसम्मको टेलिभिजनमा चाहिँ भन्सार महसुल छुट गरिएको छ 1 वर्षभन्दा बढी बसेकोलाई। यदि त्यसभन्दा कम हो भने भन्सार महसुल तिर्नुपर्छ र भन्सार महसुल पनि टेलिभिजनमा त्यसको चाहिँ साइज अनुसार चाहिँ जति माथि हुन्छ त्यति त्यसको प्रति इन्चको चाहिँ दर बढ्दै गएको देखिन्छ। त्यसै गरी यो छुट हुने सामानको हकमा भन्दा जस्तो सुनका गहना 50 ग्रामसम्म, चाँदीका गहना 350 500 ग्रामसम्म, चाँदीका गहना 500 ग्रामसम्म र सुनका गहना 50 ग्रामसम्म ल्याउन पाइने व्यवस्था चाहिँ भन्सार यो झिटीकुण्डा सम्बन्धी सूचनाले गरेको छ। अब त्यसै गरी यो किनभने सुन चाहिँ प्रतिबन्धित चिज हुनाले 50 ग्रामभन्दा बढी ल्याउन पाइँदैन र 50 ग्रामसम्म पनि गहना मात्रै ल्याउन पाइने व्यवस्था गरेको छ, काँचो सुन ल्याउन पाइँदैन। यसलाई भन्सार विभागको सूचनाले पनि प्रश्न पारेको छ। विगतकोमा चाहिँ 50 ग्रामसम्म सुन वा गहना भनिएको थियो, यसपालि चाहिँ सुन भन्ने चिजलाई हटाएर सुनका गहना भनिएको हुनाले 50 ग्रामसम्म सुनका गहना ल्याउन पाइने, त्यसभन्दा बढी भन्सार महसुल तिरेर पनि ल्याउन नपाइने भन्ने खालको चाहिँ व्यवस्था यसमा एउटा गरिएको छ। त्यसै गरी शारीरिक रूपमा अशक्त यात्रुले आफ्नो त्यो अशक्तताको लागि प्रयोग गर्ने चिजहरू, सहाराको रूपमा प्रयोग गर्ने चिजहरूलाई पनि उसले चाहिँ भन्सार महसुल नतिरिकन ल्याउन पाउने व्यवस्था गरेको छ। त्यसै गरी ट्राइसाइकल, यो बच्चा बोक्ने यो पेराम्बुलेटर जस्तो चिजहरू पनि यसमा चाहिँ छुट गरिएको छ विदेशबाट फर्किने यात्रुहरूको लागि। त्यसै गरी पेसागत यात्रुले ल्याउने एक एक आइटमहरू जस्तो डाक्टरको स्टेथोस्कोप, म्युजिसियनको एउटा एउटा म्युजिकको चाहिँ उपकरणहरूलाई पनि भन्सारले चाहिँ छुट दिएको छ भारी झिटीकुण्डा सम्बन्धी सूचनाले। यसलाई समग्रतामा भन्नुपर्दा त्यसै गरी खाद्य खानेकुराहरू 7 किलोसम्म चाहिँ छुट दिएको अवस्था छ र 7 किलोभन्दा बढी ल्याउँछ भने खाद्य परिकारहरू 10 किलोसम्म समदरमा भन्सार महसुल तिरी ल्याउन पाइने व्यवस्था पनि यसले गरेको छ। यसरी समग्रतामा विदेशबाट आउने व्यक्तिहरूले विशेष गरी व्यक्तिगत प्रयोजनमा प्रयोग हुने सामानहरू एक एक आइटम चाहिँ ल्याउन पाइने व्यवस्था छ। खाद्य परिकारको हकमा 7 किलोसम्मको व्यवस्था छ। त्यसै गरी यो झिटीकुण्डा गुन्डा सम्बन्धी सूचनाले केही थप कुरा पनि व्यवस्था गरेको छ। जस्तो विदेशमा गएर बसेको यात्रुको चाहिँ जाँचपास गर्ने सन्दर्भमा व्यक्ति बसेको मुलुक, बसेको अवधि, परिवार सङ्ख्या र उसको अवस्था विचार गरेर दुईवटा चिजभन्दा अरूमा चाहिँ भन्सार प्रमुखले औचित्य हेरी छाडिदिन सक्नेछ भनेर व्यवस्था गरेको छ। भन्सार प्रमुखले औचित्य हेरी छाडिदिन नसक्ने वस्तु भनेको सुन वा सुनका गहना र चाँदीका गहनाहरू अथवा प्रिसियस मेटलहरूमा चाहिँ उसको कुनै अधिकार रहेको छैन, सीमाभन्दा बढी औचित्य हेर्न सक्ने व्यवस्था छैन। त्यसै गरी मदिराको हकमा रक्सी अथवा मदिरा र यो बहुमूल्य धातुहरूको हकमा यसले सीमित गरेको छ। त्यसबाहेक उसले प्रयोग गर्ने खाद्य परिकारहरू, लुगा फाटोहरूको हकमा चाहिँ उसको व्यक्तिको परिवारको अवस्था, बसेको मुलुक, बसाइको अवधि लगायतलाई हेरेर एक पिसको सट्टा 2-3 पिस पनि गर्न सक्ने व्यवस्था चाहिँ यसले चाहिँ केही विवेकशीलता चाहिँ प्रयोग गर्ने गरी भन्सार प्रमुखलाई सुविधा दिएको देखिन्छ। मदिराको हकमा विगतमा 1.1 लिटर अथवा 1.1 लिटर ल्याउन पाइने व्यवस्था थियो।
र अहिले चाहिँ त्यसलाई संशोधन गरेर 2073 श्रावण 1 गतेदेखिबाट एकजना व्यक्तिले मदिरा 1 लिटरसम्म अर्थात् 1000 मिलिलिटरसम्म, 1000 मिलिलिटर अर्थात् 1 लिटरसम्म चाहिँ ल्याउन पाइन्छ। 1 लिटरभन्दा बढी भयो भने चाहिँ त्यो कानुनले ल्याउन पाइँदैन, त्यो जफत हुन्छ। विगतमा 1.1 लिटर ल्याउन पाइने व्यवस्था थियो।
ए भन्सार कर तिरेर लैजान्छु भने पनि पाइँदैन।
मदिरा पाइँदैन। मदिरा र सुन जस्तो यो यिनीहरूको सीमा तोकेको त्यसभन्दा माथि प्रतिबन्धित मानिन्छ, त्यो ल्याउन पाइँदैन। त्यसो भएर मदिरा र सुन बाहेकको अन्य चिजमा समदर तिरेर निश्चित परिमाणमा ल्याउन पाइने भन्ने झिटीकुण्डाले व्यवस्था गरेको छ। जस्तो खाद्य परिकार 10 किलोसम्म, 7 किलोसम्म उसलाई छुट दिएको छ, त्यसभन्दा बढी 10 किलो छ भने उसले समदरको भन्सार महसुल तिरेर ल्याउन पाइने व्यवस्था गरेको छ र त्यो पनि 10 किलोभन्दा बढी भयो भने ल्याउन नपाइने व्यवस्था गरेको छ।
विदेशी नागरिकको हकमा त यो नियम लागू हुँदैन होला।
विदेशी नागरिकको हकमा यो नियम लागू हुँदैन। यो नितान्त राज्यले प्रयोग गरेको कारणले गर्दा राज्यका नागरिकहरू जो विदेशमा गएर फर्किहालेको छन् उनीहरूलाई दिएको, राज्यले दिएको, यो विशेष गरी नेपाली नागरिकलाई दिएको सुविधा हो।
विदेशीले यसरी ल्याउन पाउँदैन।
विदेशीलाई पनि अब विदेशीको हकमा चाहिँ खास गरी चाहिँ एउटा एउटा पिस विदेशीले ल्याइहाल्छ होइन। इलेक्ट्रोनिक चिजहरू जस्तो ल्यापटप, मोबाइल त एउटा विदेशीको हकमा पनि त्यसलाई लागू हुन्छ, किन हरेक व्यक्तिले आउँदा चाहिँ त्यसमा चाहिँ ऊ गर्ने कुरो हुँदैन, उसले लगाइराखेका लुगाफाटाहरू उसले ल्याउनै पाउँछ विदेशीले पनि। तर जुन यो सुनको परिमाणको कुरा जुन छ र जुन यो उसको चाहिँ के अरे तपाईँको चाहिँ सुन चाँदीको परिमाणको कुराहरू विशेष गरी बहुमूल्य धातुहरूको हकमा त्यो खालको व्यवस्था गरिन्छ र विदेशीहरूका लागि यस्तो परिमाणात्मक छुट अरू थप दिएको केही चाहिँ छैन। तर व्यक्तिगत रूपमा प्रयोग गरिएको एक एक पिस चाहिँ विदेशीको लागि पनि नलाग्ने व्यवस्था हुन्छ।
भन्सार प्रमुखलाई दिएको तजबिजी अधिकार अन्तर्गत विदेशीलाई कतिसम्म छुट दिन सक्ने अधिकार छ?
विदेशीका लागि तजबिजी अधिकार त्यस्तो दिइएको छैन। तजबिजी अधिकार पनि त्यो स्वार्थ प्रेरित रूपमा प्रयोग गर्न नमिल्ने गरी यसले व्यवस्था गरेको छ। जस्तो बहुमूल्य धातुको हकमा यसले सीमित गरिदिएको छ, त्यसै गरी मदिराको हकमा पनि यसले सीमित गरिदिएको छ, कुनै अधिकार दिएको छैन। त्यो अधिकार पनि शुद्ध नेपाली यात्रुहरूको लागि हो। र खाद्य परिकार र उसले प्रयोग गर्ने त्यो लुगाफाटो लगायतका चिजमा चाहिँ उसको अवस्था हेरेर, परिवार सङ्ख्या हेरेर, बसाइको अवस्था हेरेर केही थप सुविधा पनि दिन सक्ने। एक पिसको सट्टा कसैले चाहिँ 4-5 वर्ष बसिराखेको अवस्था छ, उसँग एउटा ल्यापटप युज गरेको ल्यापटप छ दुईवटा भने त्यसलाई छुट पनि दिन सक्ने अवस्था हुन सक्ला औचित्य हेरेर। यद्यपि सुनको हकमा 50 ग्रामको गहनासम्म र चाँदीको हकमा तपाईँको चाहिँ 500 ग्रामसम्मको र त्यसभन्दा माथिको हकमा चाहिँ त्यो त्यसपछि मदिराको हकमा चाहिँ कुनै छुट दिएको अवस्था छैन सीमाभन्दा बढीमा।